नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू सागर डिस्टिलर लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Jhapa energy limited, Srinagar agritech industries limited र यो एसवाई प्यानल नेपाल लिमिटेड, यी पाँचवटा कम्पनीको सेयरहरू आज पुसको 22 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका कम्पनीहरूमध्ये यो सागर डिस्टिलर लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज पुसको 22 गते कारोबार हुँदा यसको मूल्य 4.18% घटेको छ। त्यो भनेको 84 रुपैयाँ 30 पैसाले यसको मूल्य घटेको हो। आज यो सेयरको मूल्य 1932 रुपैयाँ पुगेको छ भने आज 93,360 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 40औं दिन कारोबार भएको छ भने 40 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 12,67,976 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलर लिमिटेडको सेयर मूल्य आज 84 रुपैयाँले घटेको छ। यसको मूल्य आज 1932 रुपैयाँ कायम भएको छ भने आज 93,360 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 40औं दिन कारोबार भएको छ भने 40 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 12,67,976 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज पुसको 22 गते कारोबार हुँदा यसको मूल्य 2.91% घटेको छ। त्यो भनेको 89 रुपैयाँ 90 पैसाले यसको मूल्य घटेको हो। यसको मूल्य आज 2999 रुपैयाँ कायम भएको छ भने आज 7,992 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 38औं दिन कारोबार भएको छ। 38 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1,42,808 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 89 रुपैयाँ 90 पैसाले घटेको छ। यसको मूल्य आज 2999 रुपैयाँ कायम भएको छ भने आज 7,992 किता कारोबार भयो। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 38औं दिन कारोबार भएको छ र 38 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1,42,808 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर चाहिँ आज पुसको 22 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 1.16% घटेको छ। त्यो भनेको यसको मूल्य आज 16 रुपैयाँले घटेको हो। यसको मूल्य आज 1368 रुपैयाँ कायम भएको छ भने आज 30,695 किता कारोबार भयो। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 35औं दिन कारोबार भएको छ भने 35 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 4,98,039 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 16 रुपैयाँले घटेको छ। यसको मूल्य आज 1368 रुपैयाँ कायम भएको छ भने आज 30,695 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 35औं दिन कारोबार भएको छ। 35 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 4,98,039 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज पुसको 22 गते कारोबार हुँदा यसको मूल्य 5.16% घटेको छ। त्यो भनेको 53 रुपैयाँ 30 पैसाले घटेको हो। यसको मूल्य आज 980 रुपैयाँ कायम भएको छ भने आज 22 गते कारोबार हुँदा 1,69,345 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 30औं दिन कारोबार भएको छ भने 30 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 20,95,695 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 53 रुपैयाँ 30 पैसाले घटेको छ। यसको मूल्य आज 980 रुपैयाँ कायम भएको छ भने आज 1,69,345 किता सेयर कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा 30औं दिन कारोबार भएको छ। 30 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 20,95,695 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो सेयर आज पुसको 22 गते कारोबार हुँदा यसको मूल्य 5.43% बढेको छ। त्यो भनेको 66 रुपैयाँ 91 पैसाले बढेको हो। यसको मूल्य आज 1300 रुपैयाँ पुगेको छ भने आज 1,88,305 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 18औं दिन कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 20,99,253 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा।
कारोबार भइरहेको यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज 66 रुपैयाँ 91 पैसाले बढेको छ। यसको मूल्य आज 1300 रुपैयाँ पुगेको छ भने आज 1,88,305 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 18औं दिन कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 20,99,253 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।